हेलो साथीहरू, स्वागत छ फेरि मेरो युट्युब च्यानल टेक्नो राइज नेपाल। अब चाहिँ तपाईँहरू मेरो च्यानल सिधै युट्युबमा गएर टेक्नो TENCHNO TECHNO टेक्नो र राइज RISE राइज र NEPAL नेपाल गरेर तपाईँले टेक्नो राइज नेपाल भन्ने मेरो च्यानल सहिलेसँग अब भेटाउन सक्नुहुन्छ। अस्ति मेरो टेक्नो राइज 2051 राख्दाखेरि चाहिँ अलिकति गाह्रो हुने भेटाउनलाई। सो अब चाहिँ तपाईँहरू सहीसँग मेरो युट्युब च्यानल भेटाउन सक्नुहुन्छ युट्युबमा। सो त्यहाँ गएर तपाईँहरू मेरो च्यानल प्लिज सब्सक्राइब गर्नुहोला र घन्टीको बटन साथै मेरो जुन जुन भिडियोहरू छ अब तपाईँले हेर्नुहुन्छ, राम्रो लागेमा प्लिज लाइक गर्नुहोला, किनभने लाइक एकदम जरुरी छ र सब्सक्राइब र त्यति नै जुन घन्टीको बटन मैले भनिरहेको छु। सो आज चाहिँ मैले पार्ट 6 लिएर आएँ, भाग 6, जुनमा चाहिँ हामीले अब भाग 5 मा आधारित रहेर बनाएको पाठ हो यो। सो यसमा चाहिँ तपाईँहरूले मैले अस्ति भनेको थिएँ, यसमा मैले सिनो कोरियन नम्बर र कोरियन नम्बर गरेर दुईवटा भागमा छुट्याएको छु, एउटा साइनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बर होइन। अहिले चाहिँ हामी ओरिजिनलको बारेमा नहेरौँ, अहिले चाहिँ हामी सिर्फ सिनो अथवा साइनो कोरियन नम्बरको बारेमा अध्ययन गर्दछौँ, जसमा चाहिँ मैले पछिल्लो भागमा जुन 5 भागमा मैले यसको नम्बरहरूको बारेमा तपाईँलाई मैले भनिसकेको छु। अब योभन्दा चाहिँ तपाईँले अब यसलाई अध्ययन गर्नु नै राम्रो हुन्छ, किनभने मैले अब एकचोटि भन्छु, दुईचोटि भन्छु, तिनचोटि भन्छु, तर बारम्बार भन्दाखेरि तपाईँहरूले अब आफूले जबसम्म प्र्याक्टिस गर्नुहुन्न, अध्ययन गर्नुहुन्न, यसलाई अब लेखेर प्र्याक्टिस गर्नु सक्नुहुन्न, कण्ठ गर्नुहुन्न भने चाहिँ तपाईँले कोरियन भाषा सिक्न सक्नुहुन्न, किनभने यसमा यो हाम्रो आफ्नै भाषा होइन, अरूको भाषा सिक्दैछौँ। सो यसमा चाहिँ एकदम लगनशील र मेहनतशील चाहिँ एकदम जरुरी छ। सो मैले जस्तै यो इली साम्जा ओयोग छिलपाल खुसिब सम्म 1 देखि 10 सम्म र त्यस्तै फेक छन् जुन चाहिँ मैले लेखिसकेको थिएँ, मैले मेरो भाग 5 मा मैले भनिसकेको छु। र सुरुदेखि अब कोही साथीहरू नयाँ नयाँ आउनु होला, कोरियन भाषा सिक्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानलमा गएर सब्सक्राइब गरेर कोरियन भाषा बेसिकदेखि सुरुदेखि सिक्नुहोस्मा चाहिँ त्यो भिडियो सिरियली 1 2 3 4 5 र अहिले 6 सम्म छ। सो यो चाहिँ छैटौँ भाग हो। सो यहाँबाट एकैचोटि हेर्दाखेरि बुझ्न सक्नुहुन्न। सो त्यसको लागि चाहिँ तपाईँहरूले मेरो भाग 1 देखि नै हेर्नुपर्ने हुन्छ र प्लिज सब्सक्राइब र घन्टी बटन साथै लाइक गर्नु चाहिँ नबिर्सिनु होला। र साथीहरू, मैले चाहिँ अझ के गरिरहेको छु भने मैले अब मेरो भिडियो बनाउँछु, मैले अब फेसबुक वाल पोस्टहरूतिर ग्रुपतिर गएर धेरै सेयर गरेर तपाईँहरू मार्फत मैले मेरो भिडियोहरू पुऱ्याइरहेको छु। तर पछिदेखि चाहिँ त्यस्तो गर्दिनँ म, किनभने मलाई यसो गर्दाखेरि अब मैले यो सबै तपाईँहरूको लागि गरिरहेको छु र तपाईँलाई पनि के सिक्ने चाहना छ भने चाहिँ तपाईँ आफै पनि अलि अग्रसर भएर अघि बढ्नुपर्छ है साथीहरू। मैले मात्र अब तपाईँहरूलाई मैले अब अहिले जति पनि मैले भिडियोहरू बनाएको छु त्यो सबै मैले फेसबुकमा गएर तपाईँलाई सेयर गरेर तपाईँ सामु तपाईँ माझ मैले पुऱ्याइरहेको छु। तर जहिले पनि त्यस्तो गर्न सक्दिनँ, म अब्बल रहँदिनँ। सो त्यसको लागि चाहिँ तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नै पर्छ, लाइक गर्नै पर्छ र घन्टीको बटनमा क्लिक गर्नै पर्छ, किनभने त्यति गर्दा मात्र मैले जुन भिडियो हालेको छु तपाईँहरूको सामु एकैचोटि आउँछ, तपाईँहरूको अगाडि नै आउने हुन्छ। सो त्यसको लागि चाहिँ प्लिज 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 म फेरि पनि भन्छु, सब्सक्राइब गरिदिनु, सब्सक्राइब गर्नु र घन्टीको बटन थिच्नु। साथै भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, त्यति मात्र हो, अरू चाहिँ केही छैन। सो आजको पाठ यहाँ पो सुरु गरौँ। पाठ अलिकति लामो हुन्छ, सो त्यसको लागि चाहिँ माफ गर्नु होला, किन म सकेसम्म छोटो र मिठो गरेर तपाईँलाई सिकाउने प्रयास गर्दछु। सो यो चाहिँ हामीले भाग 5 मा मैले भनिसकेको छु होइन, र भाग 5 मा मैले अर्को एउटा शब्द अर्थ दिएको छु तपाईँहरूलाई होइन। सो यो शब्द अर्थ जुन मैले बुन छो बन होइन, छुङ वन इनबुन नाल्छी चुइल र मुगे, त्यस्तै न्यन र गेवल गरेर मैले यी मिनिङहरू दिएको थिएँ। साथै यहाँनिर हो इल र होसिल भनेर मैले यसको मिनिङ मात्र लेखाएको थिएँ। तर अब आज हामी के सिक्छौँ भने त्यो जुन हामीले सिनो कोरियन नम्बर भनेका छौँ त्यसको प्रयोग चाहिँ सीमित रूपमा छुट्टै ठाउँमा हुने गर्दछ। जस्तै मैले अब यहाँ आज म त्यसकै बारे भन्दैछु। सो सिनो कोरियनको प्रयोगहरूको बारेमा चाहिँ आज हामी प्रयोग गर्दैछौँ। जुन मैले भनिहालेँ सिनो कोरियन नम्बर चाहिँ छुट्टै र सीमितको लागि प्रयोग गरिन्छ। यो सबै ठाउँमा यही नम्बर यो इली सामसा भनेको चाहिँ होइन ठ्याक्कै हाम्रो अब सिनो नम्बरमा पर्दछ र यो सिनो नम्बर चाहिँ सीमित ठाउँमा सीमित रूपको लागि मात्र प्रयोग हुन्छ। जस्तै अब यहाँनिर मैले त्यो जुन उदाहरण दिएको छु, जुन मैले हिजो जुन मैले भाग 5 मा मैले मिनिङहरू लेखाइदिएको छु, हो त्यो मिनिङहरूमा मात्र लागु हुने गर्दछ र कसरी लागु हुन्छ भन्ने चाहिँ म आज सिकाउँछु। जस्तै अब हामीले अब केही सरी, उफ, माफ गर्नु होला। जस्तै अब हामीले केही अब मितिहरू र अरू एक दुई हप्ता अथवा पैसा गर्नु पर्यो भने, फोन नम्बर भन्नु पर्यो भने र घरहरूको तला गर्नु पर्यो भने यस्ता यस्ता सीमित रूपमा मात्र यो सिनो कोरियन नम्बरको प्रयोग रहेको छ र त्यो प्रयोगको बारेमा चाहिँ आज हामी अध्ययन गर्दछौँ। आज चाहिँ हामी अब यहाँबाट हाम्रो पाठ सुरु गरौँ। अलिकति लामो भयो भने माफ गर्नु होला, किनभने लामो भए पनि केही छैन, तपाईँले केही सिक्ने मौका पाउनुहुन्छ, केही नयाँ सिकौँ भन्ने इरादाले अथवा इच्छाले तपाईँहरू केही हेर्नुहुन्छ, केही पढ्नुहुन्छ भने चाहिँ तपाईँहरू जरुर नै सफल हुनुहुन्छ। सो आज चाहिँ यहाँबाट सुरु गरौँ। सो मैले यस पार्ट 5 मा शब्द अर्थ लेखेको थिएँ, जुन बुन भन्ने होइन, यो बुन भन्ने मैले मिनट भनेर दिएको थिएँ। अब यो बुन चाहिँ सिर्फ यो हामीले जुन अब समयको मिनट भन्छौँ, हामी 10 मिनट भन्छौँ, 15 मिनट भन्छौँ होइन, त्यो चाहिँ सिर्फ सिनो कोरियन नम्बर मात्र युज गर्नु पाइन्छ, त्यो अरू अरू नम्बर युज गर्नु पाइँदैन। अब अहिले चाहिँ हामी सिनो कोरियन नम्बर मात्र छौँ र अहिले चाहिँ मैले के सिकाउँछु भने अब जुन जुन सिनो नम्बर कोरियन मैले सिकाएको छु होइन, इली साम्चो अयोग छेलपाल खुसी होइन, त्यहाँ चाहिँ यो मैले यहाँ लेखिदिएको छु, यहाँ 10 12 12 13 लेखिदिएको छु, हो तिनीहरू मात्र प्रयोग हुन्छ। यो चाहिँ सबै ठाउँमा प्रयोग हुँदैन। अब कुन कुन ठाउँमा प्रयोग गर्छ यो चाहिँ हेरौँ है। जस्तै मैले बुन लेखिदिएको थिएँ हिजो, मतलब पार्ट 5 मा। अब बुन भनेको चाहिँ मिनट। अब यो मिनटमा चाहिँ सिर्फ सिनो कोरियन नम्बर जान्छ। जस्तै अब सिप बुन, अब सिप भनेको 10 भइहाल्यो, इली साम्सा ओयुक छिल्पा खुसिपमा पर्छ होइन, सिप 10, 10 भनेको 10 भइहाल्यो र बुन मिनट 10 मिनट, 10 मिनट होइन। अब यो साम सिप भनेको छ। अब साम भनेको यो चाहिँ मैले सिकाएको छैन होइन, साम भनेको सामसिप भनेको 30 हो, इल इ साम होइन, 1 2 3, 3 र सिप भनेको 10, यो भनेको 30 हो। यो चाहिँ मैले तपाईँलाई सिकाएको छैन। यो चाहिँ अब यो अब पार्ट 7 मा म तपाईँलाई 1 देखि 100 सम्म सिकाउने छु। र हामी जस्तो अब गन्ती गर्छौँ, अब हामीले पैसा गर्ने बेला, अब धेरै धेरै पैसा गर्ने बेला कसरी त्यो नम्बरलाई, अब जस्तै हामीले त अब नेपालीमा त अब 1 10 100 हजार भन्छ होइन, तर कोरियन भाषामा त्यस्तै खालको सिस्टम छ। त्यो चाहिँ म पार्ट भाग 7 मा लिएर आउँछु। आजको लागि चाहिँ यति नै गरौँ, किनभने धेरै समय छैन हामीसँग। सो यो चाहिँ मैले सिकाएको छैन, तर यसको मिनट हो, यसको मतलब हो 30 मिनट, 30 मिनट होइन, 30 मिनट। अब जस्तै हामीले छो भनेको थियौँ सेकेन्ड होइन, अब यो सेकेन्डमा पनि सिनो कोरियन नम्बर मात्र प्रयोग हुन्छ है त। दुईवटा नम्बरहरू छन्, सिनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बर होइन। यसमा चाहिँ सिर्फ सिनो अथवा साइनो कोरियन नम्बर मात्रै प्रयोग हुन्छ सेकेन्डमा पनि। जस्तै अब सासिप भनेको 40 भइहाल्यो, यो मैले सिकाएको छैन, मैले भनिहालेँ। म योभन्दा पछिको पाठमा चाहिँ तपाईँहरूलाई 1 देखि 100 सम्म सिकाउने छु। अहिलेको लागि चाहिँ यसलाई सासिप भनेको चाहिँ 40 हो, बुन भनेको ए सरी यहाँ छो हुनुपर्ने, बुन भएछ छो, सासिप छो भनेको चाहिँ 40 सेकेन्ड। अब ओ छो भनेको चाहिँ 5 सेकेन्ड, ओ भनेको 5 भइहाल्यो, इली सामसा ओ 5, इल इ सामसा ओ होइन, इल इ सामसा ओ 5 र छो भनेको सेकेन्ड, 5 सेकेन्ड। अब त्यस्तै हामीले बन भनेको थियो, बन भनेको नम्बर, हामीले अथवा शब्द अर्थ पनि पढिसकेको छौँ, बन भनेको नम्बर। अब यो नम्बर चाहिँ अब जस्तै 1 नम्बर 2 नम्बर, अब हाम्रो प्रश्नहरू हुन्छ। प्रश्न नम्बर 1 भनेको अब 1 2 3 भन्नु पर्यो, प्रश्न नम्बर 1, प्रश्न नम्बर 2, प्रश्न नम्बर 3 भन्दाखेरि चाहिँ यो नम्बर प्रयोग गरिन्छ। अब प्रश्न नम्बर 1 भन्यो भने इलबन, इलबन। अब प्रश्न नम्बर 2 भन्यो भने इबन। यसरी यो नम्बर गन्दाखेरि चाहिँ 1 नम्बर 2 नम्बर भन्दाखेरि चाहिँ यो बनमा सिनो कोरियन नम्बरको प्रयोग भएको पाइन्छ। त्यस्तै इल इ सामसा ओ छिलफाल खुसी होइन। अब त्यस्तै यसको प्रयोग चाहिँ अब छुङ, जुन चाहिँ हामीले अब घरको तल्ला भनेर लेखेका थियौँ। सो यो घरको तल्ला गर्ने बेला पनि सिनो कोरियन नम्बरकै प्रयोग गरिन्छ। जस्तै अब 1 तला भन्नु पर्यो भने इल छुङ, 2 तला भन्नु पर्यो भने इ छुङ, 3 तला भन्यो भने इल इ साम, साम छुङ होइन। अब सा छुङ, ओ छुङ, युक छुङ, यसरी जति तला छ त्यसलाई त्यसकै पछाडि छुङ राख्यो भने त्यो चाहिँ घरको तल्ला भनिन्छ त्यसलाई चाहिँ होइन। अब त्यस्तो अब अन्डरग्राउन्ड गर्नु पर्यो भने चाहिँ छिहा भनिन्छ। छिहा भनेको चाहिँ यो भुइँ तला भन्दा तलको ग्राउन्ड। जस्तै अब बाहिरतिर त हुन्छ नि, अब हाम्रो नेपालमा कहीँ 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 छ जेरो अन्डरग्राउन्ड भनेर, तर प्रायः चाहिँ बाहिर पाइरहन्छ। त्यसलाई चाहिँ अब अन्डरग्राउन्डमा पनि तल first floor, second floor, underground first floor, underground second floor भनेर त्यस्तो हुन्छ। सो त्यसमा पनि यो छिहा लाग्ने गर्छ। सो त्यसमा प्रयोगमा पनि छिहा भनेर तपाईँले प्रयोग गर्नुपर्छ। र त्यस्तै अब पाँचौँमा हामीले वन भनेको थियो। अब वन भनेको पैसा गन्दा अथवा मुद्रा, रुपैयाँलाई वन भनिन्छ होइन। कोरियन भाषा होइन, कोरियनहरूको मुद्रालाई रुपैयाँलाई चाहिँ हामीले वन भनिन्छ होइन। मैले त्यो वन भनेर मैले शब्दार्थ लेखिसकेको थिएँ। सो अब वन चाहिँ कसरी, अब 10 रुपियाँ भन्नु पऱ्यो भने, 20 रुपियाँ भन्नु पऱ्यो भने चाहिँ यो रुपियाँ जुन हाम्रो रुपियाँ छ नि, अब यहाँ हेरौँ 10 रुपियाँ होइन, रुपियाँ भन्नु पऱ्यो कोरियन भाषाबाट के लेखिन्छ? सिप वन। यो भनेको चाहिँ 10 रुपियाँ। त्यस्तै 100 रुपियाँ भन्नु पऱ्यो भने फेक वन, 1000 रुपियाँ भन्यो भने छन वन, छन वन होइन। त्यस्तै अरू अरू आउने नै गर्छ। सो अहिलेको लागि चाहिँ यति नै गरौँ, यति भइहाल्यो। अब अरू मिनिङहरू मैले लेखेको थिएँ, जस्तै इनबुन। इनबुन भनेको चाहिँ मैले के भनेको चाहिँ भाग, कुनै भागको गणना गर्दाखेरि कुनै अब एक भाग दुई भाग गर्ने बेला चाहिँ इनबुनको प्रयोग गरिन्छ। जस्तै यहाँनिर मासु 3 भाग भन्नु पर्यो भने चाहिँ कोरियन भाषाबाट के इनबुन प्रयोग गरेर मासु 3 भाग भन्नु पर्यो भने चाहिँ यो भाग भनेको त यो इनबुन भइहाल्यो, इनबुन भइहाल्यो भाग भनेको। तर मासु 3 भाग भनेर कोरियनमा कसरी भन्दाखेरि खोगी भनेको मासु लेखिरहनु होला तपाईँले। अब कुनै नयाँ त्यस्तो शब्दहरू आयो भने चाहिँ तपाईँहरू आफै मैले नभनिकन आफै जान्ने भएर तपाईँहरू त्यसको अर्थ चाहिँ तपाईँ आफ्नो टिपोट कपीमा लेखिहाल्नु होला, किनभने काम लाग्ने गर्छ। अब मैले कहिलेकाहीँ भन्ने बिर्सिरहेको हुन्छु यसको मिनिङहरू, त्यतिखेर चाहिँ तपाईँलाई काम लाग्छ। त्यसैले लेखिरहनु कि खोगी भनेको मासु हो, साम भनेको 3, यो इनबुन भनेको भाग। हेर्नुहोस् त कसरी भयो, मासु 3 भाग होइन। त्यसैले इनबुन चाहिँ भागमा प्रयोग गरिन्छ। त्यस्तै सातौँमा जाउँ, नाल्ची। यो नाल्ची होइन। अब नाल्ची चाहिँ मैले मेरो पार्ट 1 मा अथवा पार्ट 2 मा मैले यसको बारेमा भनिसकेको, डबल ज भयो भने हाम्रो च हुन्छ भनेर होइन, च होइन। अब अरू के भनेको थियो, डबल ग क, अर्को डबल ब थियो के अरे होइन, यो प। त्यस्तै मैले चारवटा जति भनेको थिएँ। त्यो चाहिँ तपाईँले पार्ट 1 मा अथवा पार्ट 2 मा हेर्न सक्नुहुन्छ यसको बारेमा सम्पूर्ण जानकारी। सो नाल्ची भनेको चाहिँ मिति लेखिहाल्नु होला, मैले भन्नु परोस्। मिनिङहरू आफूलाई कुनै मिनिङहरू आएन भने चाहिँ टिपिहाल्नु कि, अब त्यस्तो भयो भने चाहिँ आफूलाई कन्फ्युजन हुँदैन, अब के भन्यो कसो भन्यो भनेर त्यसको अब कन्फ्युजन हुँदैन। त्यसैको लागि चाहिँ यसको चाहिँ उस बनाइहाल्नु होला, मिनिङ एउटा छुट्टै बनाइहाल्नु होला, किनभने तपाईँलाई काम लाग्ने गर्छ। सो नाल्ची भनेको चाहिँ मिति है त, मिति हो, मिति। मिति भन्ने बेला पनि सिनो कोरियनको नम्बर मात्र प्रयोग गरिन्छ, अरू कुनै नम्बर प्रयोग पाइँदैन। सो मिति अब हाम्रो 2074 साल 6 महिना 10 गते। अब 6 महिना भनेको वैशाख जेठ असार साउन भदौ असोज, असोजलाई के भन्ने रहेछ यहाँ तल अब जानौँ। अब 2014 साल होइन, 2014 साल यी छन्, यी भनेको 2, छन् भनेको 1000, 2000। अब 74 भन्नुलाई मैले यो सिकाएको छुइनँ। सो म चाहिँ योभन्दा पछिको भागमा चाहिँ 1 देखि 100सम्म सिकाउने छु र नम्बरहरू कसरी अब कति सङ्ख्या अब रुपियाँ भन्नु पर्यो। अब आफूले स्यालेरी लिने बेला अब 13 लाख अथवा 10 लाख यताउता होइन, अब 10,500, अब 20,500, 1,500 हो त्यस्तो भन्नुलाई चाहिँ यसको छुट्टै एउटा पाठ छ, त्यो चाहिँ म पाठ भाग 5 7 मा लिएर आउनेछु। सो यो चाहिँ भाग 6 हो। सो नाल्ची भनेको चाहिँ मिति, मिति भन्ने बेला प्रयोग गरिन्छ। 2000 भनेको ई भनेको 2 भइहाल्यो, छन् भनेको 1000 होइन, मैले सिकाइसकेको छु। र यो चाहिँ छिल भनेको 7 भयो, छिल सिप भनेको 70 र सा भनेको 4। यो चाहिँ मैले सिप र सा त थाहा छ तपाईँलाई, छिल पनि थाहा छ, तर यसलाई कसरी किन चाहिँ 70 भन्यो भनेर त्यो चाहिँ मैले सिकाएको छुइनँ, त्यो चाहिँ म सिकाउँछु। र यी छन् छिल सिप सा भनेको चाहिँ 2014 साल, यो चाहिँ अब यति मात्र 2074 मात्र भयो होइन। अब यसलाई साल भन्नुलाई अथवा वर्ष भन्नुलाई चाहिँ नियन राखिन्छ। नियन भनेको चाहिँ वर्ष, यो नियन लेखेको छु नि जुन न अनि य अनि न, यो आदि न तल होइन, यो नियन भनेको चाहिँ वर्ष हो, लेखिरहनुहोस् मैले भन्नु परोस्। यो नियन भनेको चाहिँ वर्ष हो। अब यतिले यति भन्दाखेरि चाहिँ 2014 साल पुग्यो होइन, यति सक्यो। अब 2014 साल हामीले यतिमा भन्यो। अब यो 6 महिना भन्नु पर्यो होइन, यो असोजको महिना हो यो चाहिँ। यो वल भनेको चाहिँ महिना, यो महिना होइन। अब 6लाई हामीले कति भनेको थियौँ, इल इ साम सा ओ युग, युग, युग हैन, युग, युग। यो चाहिँ 6 महिना भयो हाम्रो। यो चाहिँ यसो गर्दाखेरि चाहिँ युग भनेको चाहिँ 6 महिना र युग भनेको 6, वल भनेको महिना, 6 को महिना भनेको चाहिँ असोजको महिना, असोजको महिना हैन। अब यो पनि सक्यो, हेर्नु 2074 सक्यो, असोजको महिना पनि सक्यो। अब 10 दिन छ, 10 दिनलाई चाहिँ 10लाई के भन्छ हामीले भनेको थियौँ, सिप भन्छ भनेको थियौँ है, अगाडि पढिसकेका छौँ। सिप भनेको चाहिँ 10, इल भनेको दिन, 10 10 दिन हैन। यसरी चाहिँ 2014 साल 6 महिना 10 दिन जुन चाहिँ एउटा मिति रहेको छ, त्यो मितिलाई पनि भन्ने बेला चाहिँ कुन नम्बरको प्रयोग गरिन्छ भनेको थिएँ, हो सिनो कोरियन नम्बर हैन। अरू कुनै नम्बर यसमा लाग्दैन। यसलाई चाहिँ भन्ने बेला चाहिँ सिनो कोरियन नम्बर मात्र प्रयोग हुन्छ, अरू नम्बर प्रयोग गर्नु पाउँदैन, किनभने नियमले दिँदैन, कोरियन भाषाको नियमले दिँदैन हैन। सो त्यस्तै हामी अब अर्को 8मा जाउँ, जुन चाहिँ जुइल छ हैन। अब यसलाई चाहिँ किन छुइल नभनेको भन्दाखेरि चाहिँ यसको अगाडि अङ्क आउने हुन्छ। अङ्क भनेको अब नम्बरै हो, अङ्क भनेको चाहिँ एउटा शब्द नै हो, त्यो शब्दको पछाडि आएकोले यसलाई छ भनिँदैन, किनकि यसलाई पछाडि आउँछ। जस्तै यहाँ मैले यहाँ लेखेको छु इक्जाम्पल, इल अगाडि आइसक्यो, हेर्नुहोस् है, इल अगाडि आइसक्यो, यो पछाडि आएको छ, त्यही भएर यसलाई छुइल भन्दैन कि यसलाई जुइल नै भनिन्छ। सो यसरी इल अगाडि जहिले पनि यसको अगाडि एउटा शब्द अथवा केही अङ्क हुने भएकोले चाहिँ यसलाई छ भन्ने जुइल नै भनिन्छ। सो इल भनेको एक भइहाल्यो, एक, र जुइल भनेको यहाँ माथि हप्ता, एक हप्तालाई पनि एक जुइल भनिन्छ। जस्तै हप्ता गर्नु पर्यो भने पनि के को प्रयोग गरिन्छ, सिनो कोरियन नम्बरको होइन। त्यस्तै यहाँनिर साम जुइल भनेको चाहिँ जुन चाहिँ 3 हप्ता रहेको छ, हप्तामा 7 दिन हुन्छ। अब 7 दिनलाई के भनिन्छ, युगपछि छिल, छिल भनेको 7, इल भनेको दिन। अब 7 दिनलाई छिल इल हैन, छिल छि इल, छिल इल हैन। अब इल साम्स ओ योग छिल अनि इल। त्यस्तै अब आठौँ आउँ मुगे। मुगे भनेको चाहिँ तौल। अब किलोग्राम भन्ने बेला पनि यसलाई किलोग्राम पनि भन्छ हैन, तौलमा गर्ने बेला किलोग्राम, ग्राम, पाउ हाम्रो नेपालीमा चाहिँ अब त्यस्तै उनीहरूको पनि हुन्छ, तर सामान्य भाषामा किलोग्रामलाई गर्ने बेला मुगे भनिन्छ हैन। अब इल भनेको कति भयो आफै भन्नुहोस्, एक हैन, इल इ 1 2 इल इ हैन। त्यसरी कण्ठ गर्नु, मैले कण्ठ गर्ने तरिका पनि सिकाएको थिएँ। इल सामसा ओ युग इल इ सामसा ओ युग छिल फाल खु सिप। यसरी चाहिँ तपाईँहरू त्यो 1 देखि 10 सम्म नम्बर कण्ठ गर्न सक्नुहुन्छ। त्यति नम्बर आएपछि तपाईँले 100 सम्म एकदम सजिलै आउन सक्छ, म ग्यारेन्टी दिन्छु। सो मुगे भनेको चाहिँ तौल, इल भनेको एक, खिल्लो भनेको किलो, हाम्रो यो किलो हुन्छ नेपालीमा हैन, खिल्लो भन्छ यसलाई चाहिँ 1 किलो खाम्जा, खाम्जा भनेको चाहिँ आलु, आलु 1 किलो आलु। त्यस्तै आलुलाई अब 1 किलो 1 किलो यताउता लिने बेला यसलाई चाहिँ मुगेमा यसको तौल गरिन्छ, तर मुगे भनेको तौल हो, त्यसमा किलोग्राम ग्रामहरू सबै पर्छ। र यसलाई पनि सिनो कोरियनमा नम्बरमा जस्तै 1 किलो भन्नु पर्यो भने यहाँनिर इल भनेको छ, अब 2 किलो भन्नु पर्यो भने इ, 3 किलो भन्नु पर्यो भने साम, त्यस्तै बढ्दै जाँदाखेरि यो पनि बढ्दै जान्छ। र केही हामीले किलोमा लिनु पर्यो भने चाहिँ हामीले यसलाई 1 किलो दिनु भन्ने बेला चाहिँ इल भनेर इल खिल्लो हैन, अरू भाषा युज गर्नु पाउँदैन, इल भनेर हामीले यसलाई प्रयोग गर्नुपर्छ। अब त्यस्तै यहाँ गेवल भन्छ, गेवल छ हैन, गेवल भनेको महिना, मैले अघि माथि केमा पनि महिना भनेको थिएँ, महिना भनेको थिएँ वालमा। अब किन यो यहाँनिर चाहिँ गेवल राखेन, यहाँ चाहिँ गेवल छ भनेर भन्दाखेरि चाहिँ अब यो जुन यो वाल भनेको छु यो चाहिँ हाम्रो वैशाख जेठ असार गर्ने बेला चाहिँ यो वाल राखिन्छ भने यो जुन यो गेवल छ, यो गेवल हो, यो चाहिँ समय अवधिको लागि राखिन्छ। जस्तो अब मैले अब 2 महिना मैले कोरियन भाषा पढेँ अथवा 3 महिना मैले कोरियन भाषा पढेँ अथवा 6 महिना मैले कोरियन भाषा, जुन अवधि छ नि, जुन अब हामीले अब 2 महिना भन्यो भने त जस्तै हामी इक्जाम्पल लिउँ, 4 महिना भन्यो भने 1 2 3 4, यो जुन 4 महिनाको अवधि छ त्यसलाई चाहिँ गेवल भनिन्छ, जुन त्यो अवधि लिन्छ। अब जस्तो अब कोरियन भाषा 6 महिना पढ्नुपर्छ हैन। अब यहाँनिर के लेखाएको छ, छेगा, मैले यो सिकाएको छुइनँ यिनीहरू, तर मैले इक्जाम्पलको लागि लेखेको हो। मैले कोरियन भाषा 6 महिना सिकेँ। अब यहाँ 6 महिना यो चाहिँ वैशाख जेठ असार साउन भदौ असोजसम्म होइन कि यो चाहिँ सिर्फ 6 महिना। अब यो जेठदेखि पनि 6 महिना पढे हुनसक्छ, अब भदौदेखि पनि 6 महिना पढाइ हुनसक्छ, अब जस्तै फागुनबाट पनि 6 महिना पढाइ हुनसक्छ। हो, त्यसलाई बुझाउँदाखेरि चाहिँ गेवल प्रयोग गरिन्छ, जुन चाहिँ समयको निश्चित समयलाई, निश्चित समयको महिनालाई यसले गन्छ। माथिको चाहिँ वल केलाई भन्दा त्यो चाहिँ वैशाख, जेठ, असार, साउन, भदौ, असोज हो, त्यसलाई वल भन्छ। अब असोजदेखि मैले अब एउटा कोरियन भाषा असोजदेखि फागुनसम्म पढेँ भन्नु पऱ्यो भने चाहिँ असोजलाई 6 6 7 8 9 10 11 11 होइन, असोज, भदौ, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन। अब माथिको चाहिँ भन्नु खोजेको के हो भने माथिको यो जुन वल लेखेको छ यो वल चाहिँ हाम्रो वैशाखदेखि जेठसम्म गन्दाखेरि चाहिँ यो वल युज गरिन्छ। जस्तै अब इल वल भन्यो भने वैशाख, इ वल भन्यो भने जेठ होइन, साम वल भन्यो, सामको पछाडि वल राख्यो भने असार, अब सावल भदौ होइन, वैशाख, जेठ, असार, साउन, सावन होइन। अब ओवल भन्यो भने भदौ हो। त्यस्तै वल भनेको चाहिँ महिनालाई जनाउँछ। अरू गेवल भनेको चाहिँ यसले चाहिँ एउटा निश्चित समयको निश्चित समय अवधिलाई यसले जनाउँछ। त्यस्तै कोठा नम्बर हो, हामीले शब्द अर्थमा भनिसकेका छौँ। कोठा नम्बर कुनै अब कोठा नम्बरहरू अब हामी होस्टेलमा बस्दाखेरि अब कहीँ बस्दाखेरि कोठा नम्बर हुन्छ। हो, त्यो कोठा नम्बरलाई चाहिँ अब हाम्रो स्कुलतिर, स्पेसल स्कुलतिर कोठा नम्बर हुन्छ। हो, त्यो कोठा नम्बरलाई गर्ने बेला चाहिँ हो प्रयोग गरिन्छ। जस्तै साम हो 3 कोठा नम्बर, ओ हो 5 कोठा नम्बर, यसरी चाहिँ कोठा नम्बरलाई गर्ने बेला चाहिँ यसरी प्रयोग गरिन्छ। र अर्को पनि एउटा कोठा नम्बरको छ, त्यो चाहिँ हो हस्पिटल र होस्टेल, होटलको लागि, होस्टेल होइन कि होटल। अब अस्पतालको कोठा गन्दा अथवा होटलको कोठा गन्दाखेरि चाहिँ होसिल भनिन्छ। अब युग भनेको 6, होसिल भनेको कोठा, यो 6 कोठा नम्बर। तर अस्पताल अथवा होटेलमा भन्ने बेला चाहिँ त्यसको पछाडि चाहिँ होसिल राखिन्छ, अन्यथा अरू ठाउँमा सबैमा हो राखिन्छ। जस्तै मैले अब विद्यालयमा राख्यो, विद्यालयको कोठा नम्बर गर्नु पर्यो भने हो। अब त्यस्तै अस्पताल अथवा होटलको कोठा गर्नु पर्यो नम्बर भने चाहिँ होसिल भनेर राखिन्छ। जस्तो अब यहाँ युग होसिल छ 6 कोठा नम्बर, अब 5 कोठा नम्बर पर्नु भन्नु पर्यो भने ओ होसिल भनिन्छ। अब अस्पताल अथवा होटलको यति राख्नु कि होसिल चाहिँ अस्पताल अथवा कोठा नम्बर होटलको कोठा भन्ने बेला चाहिँ होसिल भनेर प्रयोग गरिन्छ भन्ने यति चाहिँ दिमागमा राख्नु हो। त्यसरी राख्यो भने चाहिँ सहिलो हुन्छ। सो आजको लागि चाहिँ यति नै साथीहरू। भिडियो अलिकति लामो भयो, तपाईँहरूलाई अब धेरै समय दिन सक्नु होला, लामो भिडियो हुन जान्छ जहिले पनि, अब सिकाउनै परिहाल्यो, तपाईँले सिक्नै पर्छ। सो मैले पनि सिकाउनै पर्छ। अब एकैचोटि अब थोरै समयमा फास्ट एकदम धेरै अब दौडाइ लग्यो भने बुझ्नु सक्नुहुन्न, त्यही भएर बिस्तारै अब फर्स्ट फर्स्टमा हुनुहुन्छ, बेसिकमा हुनुहुन्छ साथीहरू, कुनै साथीहरूलाई अझै पनि कुनै गाह्रो भइरह होला, अब एकैचोटि हुर्र लाँदाखेरि बुझ्नु सक्नुहुन्न, त्यही भएर मैले बिस्तारै लाने कोसिस गरेको हो। अब त्यति लाँदा लाँदै अलिकति लामो भिडियो बन्नुहुन्छ, तपाईँहरूलाई अल्छी मानेर चाहिँ नहेर्नु होला, किनभने केही सिक्नलाई केही गुमाउनुपर्छ। अब के तपाईँहरूले केही समय खेरो फाल्नु भएको छ भने यो भिडियोमा तपाईँले यसबाट केही सिक्न सक्नुहुन्छ, त्यही भएर त्यसमा अब ए धेरै लामो छ यताउता भनेर अल्छी नमान्नु होला, राम्रोसँग हेरिदिनु होला। र आजको मैले शब्द अर्थ चाहिँ मैले तपाईँलाई यो दिएको छु, यिनीहरू चाहिँ तपाईँहरू एकदम घोक्नु होला, कण्ठ गर्नु होला, एकदम दिमागमै राख्नु होला, फ्याट फ्याट भन्ने बित्तिकै फ्याट्टै आउनुहोस् है, आउने होस्। जस्तै मैले यहाँनिर नेपालीबाट लेखिदिएको छुइनँ, तपाईँहरू पनि एकचोटि पढ्ने कोसिस गर्ने कोरियन भाषामा, किनभने मैले पढेँ भने मलाई मात्र आउँछ, यो मैले धेरैचोटि भनेको छु। सो तपाईँहरू पनि यसलाई पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, नआएको म फेरि अर्को भिडियोमा भनिदिइहाल्छु। म 7 भिडियोमा यसको सबै मिनिङ अर्थहरू लेखेर आउँछु। यता साइडमा अब यो जुन यो खा र दा, अब यसलाई यो खादा लेखिन्छ होइन, खादा, यसरी चाहिँ म सेकेन्ड पार्टमा यो सबैको यता मिनिङ लेखिदिन्छु। तपाईँहरूको कतिको मिल्यो र मेरो कतिको मिल्यो त्यहाँबाट चेक गर्नु होला। सो आज म यहाँनिर लेखिदिन्न, म सुर्र भनिदिन्छु, तपाईँहरू चाहिँ यसलाई चाहिँ नेपालीमा यता लेख्नु होला है त। म अनि अर्कोचोटि तपाईँहरूको मिलेको मिलेन भनेर यसमा देखाउनेछु। खादा जानु, म सुर्र भनिदिन्छु है तपाईँलाई, यो खा, यो दा, यो ओ यसरी भनिदिनु, म सुर्र भनिदिन्छु, तपाईँहरू कतिको टिप्न सक्नुहुन्छ आफूलाई आफूलाई जाँच्नुहोस्। खादा जानु, ओदा आउनु, छादा सुत्नु, फादा समुद्र, गिथा गिटार, सिनमुन पत्रिका, साजाङनिम साहुजी, मूल पानी, नामु काठ, फ्यन जी चिठी, छेक किताब, वा सरी यो जाङ हुनुपर्ने, यो जा हो है, यो जा होला, वाजाङसिल टोयलेट, वेसा कम्पनी, छेकसाङ टेबल, त्यस्तै ओनुल आज, अझे हिजो, ने इल भोलि, मोरे पर्सि, हाक्सेङ विद्यार्थी, वेगुक विदेशी, नेगुक स्वदेशी, हानगुक कोरिया, नारा देश, नेपाल नेपाल, मग्दा खानु, मासिदा पिउनु र अन्त्यमा फोदा। र साथीहरू आजको लागि चाहिँ यति नै। भिडियो अलिकति लामो भएको छ, त्यसको लागि चाहिँ माफ गर्नु होला। म सकेसम्म छोटो भिडियोमा अलिकति धेरै सिकाउने प्रयास गरेँ। प्रयास जहिले पनि रहन्छ, तर भन्दा भन्दै भिडियो लामो बनि पनि जान्छ। र आजको लागि त्यही हो। अब आउँदो महान चाड बडा दसैँको लागि चाहिँ सबैले शुभकामना, सबैहरू राम्रोसँग मनाउनुहोस् र सेफ तरिकाले मनाउनुहोस्, आफ्नो सुरक्षा आफ्नो गर्नुहोस्, जाँड रक्सी जुवा तासहरू झैँ झगडाहरू सकेसम्म नगर्नुहोस्, किनभने कसैले राम्रो गर्दैन त्यसले। र यही 2014 सालको बडा दसैँको मङ्गलमय शुभकामना सबै साथीहरूमा र आफ्नो परिवारहरूमा म तपाईँहरूको सामु प्रकट गर्न चाहन्छु। र सबैको खुसियालीसँग बितोस् यो दसैँ। र आजको लागि यति नै साथीहरू। पेज मेरो भिडियो लाइक र सब्सक्राइब र घन्टी बटन चाहिँ थिच्नु नबिर्सिनु होला। आजको लागि यति नै साथी, अर्को भाग चाँडै लिएर आउनेछु म। त्यति जनको लागि चाहिँ प्रतीक्षा गर्नु होला। र मैले जुन भनेको जुन मैले स्टाइलले भनिरहेको छु, जुन तरिकाले मैले तपाईँलाई पढ्नु भनेको छु, त्यो तरिकाले पढ्नुभयो भने चाहिँ तपाईँ अवश्य नै जान्नुहुन्छ। सो आजको लागि चाहिँ यति नै। मिनिङहरू पढ्नु होला। मैले योभन्दा अगाडिको जुन प्रयोग गर्ने तरिका, प्रयोग कुन कुन ठाउँको प्रयोग पनि मैले सिकाइसकेको छु। सो त्यसको लागि चाहिँ एकचोटि फेरि भिडियोहरू दोहोऱ्याइ तेह्राइ हेर्नु होला नबुझेमा। सो आजलाई चाहिँ छुरुम साथीहरू यति नै। भिडियो अलिक लामो भयो, त्यसको लागि चाहिँ माफ गर्नु होला र ह्याप्पी दसैँ भन्न चाहन्छु। ओके, सो भिडियो चाहिँ यति नै आजको लागि।